दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार पनि तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसंग। एमाले महासचिव शंकर पोखरेलले रासोपा सभापति रवि लामिछानेले आफ्नै कारणले दुःख पाएको जिकिर गरेका छन्। पार्टी पोखरा महानगर कमिटिले 74औं मदन जयन्तीको अवसरमा शनिबार आयोजना गरेको कार्यक्रममा बोल्दै उनले तल्लो अदालतले धरौटीमा छाड्दा माथिल्लो अदालत गएर दुःख पाएको र कसलाई दोष दिनु भनेर उनले आक्रोशपूर्ण अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, खुरुखुरु तल्लो अदालतको आदेश मानेर बसेको भए धरौटीमा छाडेकै थियो। जान्नेलाई छान्ने भन्ने माथिल्लो अदालत गएपछि दुःख पाएको त हो नि, यही होइन र उनले भने। सहकारीको पैसा दुरुपयोग गरेर कारागार पुग्दा षड्यन्त्र भयो भन्नु ठिक नभएको उनको भनाइ थियो। पैसा लैजाने, दुरुपयोग गर्ने र भन्ने ममाथि षड्यन्त्र भयो, कानुनले नदिने काम गर्नु भनेर कसले हात दोहोर्याएर लगेको थियो र उनले भने। रामकुमारी झाँक्रीले माधव नेपाललाई निर्वाचन आयोग लैजाँदा हात ताने जस्तो थियो र रवि लामिछानेको हकमा यस्तो दृश्य त हामी कहीँ पनि देखेका छैनौँ। सहकारीको रकम कम्पनीमा लगेर अपचलन गरिएको उनले दावी गरेका छन्। अभियान जान्नेलाई छान्ने भनेर चलाउने, सहकारीको पैसा कम्पनीमा लैजान पाइँदैन भन्ने कुरा पनि जान्न नसक्ने कस्तो खालको व्यक्ति हो। एउटा सहकारीको पैसा होइन, छ छवटा सहकारीको पैसा लगेर कम्पनी खडा गर्ने र त्यस कम्पनी मार्फत सहकारीको रकम अपचलन गर्ने उनले थपे। त्यो कम्पनी पनि नाफामा गएको भए असल कामको लागि भन्न सकिन्थ्यो, तर त्यस्तो पनि भएन भनेर रवि लामिछानेमाथि उनी खनिएका हुन्। शंकर पोखरेलको यो भनाइ तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको सोभियामा यही असार 16 गतेदेखि 19 गतेसम्म आयोजना हुने संयुक्त राष्ट्र संघीय विकासको लागि वित्तीय सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिने भनेर 21 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गरी त्यसतर्फ प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे र मुख्य सचिव एकनारायण अर्यालले विदाई गरेका छन्। प्रधानमन्त्रीको विदाईको लागि विमानस्थलमा उच्च पदस्थ सरकारी अधिकृत र एवं सुरक्षा निकायका प्रमुखहरू उपस्थित जनाएका थिए। त्यस्तै अर्को समाचार रहेको छ, प्रतिनिधि सभाको शनिबारको बैठकबाट नेपाल नागरिकता दोस्रो विधेयक 2082 बहुमतले पारित भएको छ। बैठकमा गृहमन्त्री रमेश लेखकले उक्त विधेयक पारित गरियोस् भनी प्रस्ताव पेश गरेका थिए। गृहमन्त्री लेखकले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। उक्त प्रस्ताव पेश गर्दै गृहमन्त्री लेखकले नेपाली नागरिक आमाबाट जन्म भएका सन्तानले आमाकै नामबाट नागरिकता पाउने व्यवस्थालाई विधेयकमा प्रत्याभूति गरिएको बताएका छन्। आमाको नामबाट नागरिकता पाउने व्यवस्था सुनिश्चित गर्नको लागि यो विधेयक आएको छ। नागरिकता सम्बन्धी विषयमा विभिन्न समयमा अदालतबाट भएका फैसलालाई यो विधेयक मार्फत कार्यान्वयनमा ल्याउन खोजिएको छ, गृहमन्त्री लेखकले भनेका छन्। नागरिकताको यो नयाँ विधेयक सम्बन्धी तपाईहरूको विचार छ भने कमेन्ट गर्न पनि नछुटाउनुहोला। त्यस्तै अर्को समाचारतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनमा पछिल्लो समय विचलन आएको बताएका छन्। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पार्टीका आन्दोलनहरूमा विभिन्न किसिमका राजनीतिक, सैद्धान्तिक, व्यवहारिक र सांस्कृतिक विचलन देखिएको बताएका छन्। कम्युनिस्ट पार्टी स्थापना भएर अघि जाँदै गर्दा जुन आदर्शको निम्ति र जुन समर्पणको भावको साथ त्याग र तपस्याद्वारा जनताको सेवा गर्ने र वर्गको मुक्तिको लागि आफूलाई सम्पूर्ण रूपमा समर्पित गर्ने प्रतिबद्धता व्यक्त गरिएको थियो, त्यो अनुसार अहिलेका आन्दोलनहरू अघि बढ्न नसकेको जिकिर गरेका छन्। अहिले सबैतिर पद र व्यक्तिका स्वार्थको निम्ति तछाडमछाड भइरहेको छ। अध्यक्ष दाहालले भने, आजभोलि पार्टीमा आन्दोलनमा धेरै किसिमका विचलनहरू छन्। सैद्धान्तिक, राजनीतिक, व्यवहारिक, सांस्कृतिक थुप्रै किसिमका विचलनहरू देख्न पाइन्छ। हामीले जति बेला कम्युनिस्ट पार्टी स्थापना गरेर अघि बढेका थियौँ, जुन आदर्शको निम्ति र जुन समर्पणको भावको साथ त्याग र तपस्याद्वारा जनताको सेवा गर्ने र वर्गको मुक्तिको लागि आफूलाई सम्पूर्ण रूपमा समर्पित गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। हिजो चाहे जनक्रान्तिको बेला होस् वा जनआन्दोलनको बेलामा जुन किसिमको समर्पण प्रदर्शन गर्दथ्यौँ, आजभोलि त्यसमा त्यो खालको प्रदर्शन देखिँदैन। सबैतिर पदको निम्ति, स्वार्थको निम्ति, व्यक्तिगत प्रतिष्ठाको निम्ति तछाडमछाड गरिएको देखिन्छ। हाम्रो पार्टीले गएको केन्द्रीय समिति बैठकमा यो त बढी नै भयो, हामी हाम्रो विचार, राजनीतिक मुद्दा, वर्ग समुदायप्रति जति नजिकको सम्बन्ध र उनीहरूको मुक्तिको निम्ति समर्पित हुनुपर्ने हो, त्यस्तो भइरहेको छैन। त्यस्तै अर्को समाचारतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसईई आगामी वर्षदेखि प्रदेशबाटै सञ्चालन गर्ने विषयमा सहमति जुटेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले समितिमै प्रस्ताव पारित गरेको हो। उपसमितिले यो विषयलाई हटाए पनि शिक्षा मन्त्रालयले गरेको प्रस्तावमाथि समितिमा शनिबार छलफलपछि पारित भएको छ। अब राष्ट्रिय परीक्षा बोर्डको समन्वयनमा एसईई सञ्चालन गर्नुपर्नेछ। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको राजनीतिमा फर्किएको उद्घोष गरेकी छिन्। पूर्व राष्ट्रपति भण्डारीले अबको समय एमालेमै रहेर राजनीतिक यात्रालाई निरन्तरता दिने बताएकी हुन्। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यको साथ मैले पार्टीमा सदस्यता नवीकरण गरेको छु। भण्डारीले भनिन्, अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। उनले एमालेमा रहेर राजनीतिक यात्रालाई निरन्तरता दिए पनि आफ्नो कुनै विशिष्ट महत्वाकांक्षा भने नभएको बताएकी छन्। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जनताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। उनले भनिन्, आज तपाईहरूका बीचमा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गरी उल्लेख गरेकी छु। त्यस्तै एक युवकमाथि 3 जनाको समूहले आक्रमण गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। धारिलो हतियारसहित मोटरसाइकलमा आएका 3 जना युवाले एकजनालाई लखेटी लखेटी आक्रमण गरेको भिडियो शुक्रबारदेखि सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको थियो। भिडियोमा एकजना युवक भागिरहेको अवस्थामा उनको पछाडि 3 जना चढेको मोटरसाइकल देखिन्छ। मोटरसाइकलको पछाडि सवार युवकले हातमा धारिलो हतियार नचाउँदै गरेको देखिन्छ। केही बेरमा भागिरहेका ती युवक केही बेरमा सोही बाटो हुँदै फर्किएको पनि देख्न सकिन्छ। फर्किँदा उनले लगाएको सेतो टीसर्टको पछाडिपट्टिको भागमा रातो धब्बा देखिएको छ। उनको मुखबाट पनि रगत बगिरहेको भिडियोमा देखिन्छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता एसपी योगराज खतिवड़ाले भिडियोमा देखिएको घटनास्थल धरान उपमहानगरपालिका 10 को ओडा कार्यालय नजिकैको सडक भएको बताएका छन्। उनका अनुसार त्यो घटना असार 12 गते साँझतिरको हो। सामाजिक सञ्जालमा सीसीटीभीको फुटेज सार्वजनिक भए लगत्तै प्रहरीले घटनाबारे अनुसन्धान थालेको थियो। डीएसपी खतिवड़ाले आक्रमण गर्ने युवकहरू अहिले फरार रहेको र खोजी भइरहेको बताएका छन्। आक्रमण गर्ने र आक्रमणमा पर्ने चिनजानकै युवकहरू भएको र उनीहरू लागु औषध सेवन गर्ने गर्थे भन्ने कुरा पनि प्रारम्भिक अनुसन्धानबाट खुलेको बताएका छन्। उनका अनुसार आक्रमणबाट घाइते भएका युवक उपचार पश्चात अहिले डिस्चार्ज भइसकेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सञ्चालन गरेको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाएका छन्। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा शनिबार आयोजित हस्ताक्षर अभियानमा पुगेर हस्ताक्षर गर्दै उनले ऐक्यबद्धता जनाएका हुन्। रासोपाका कोषाध्यक्ष दीपक बोहराले डाक्टर भट्टराईले शनिबार पार्टी कार्यालय पुगेर हस्ताक्षर अभियानमा साथ दिएको जानकारी गराएका छन्। रासोपाले गत असार 7 गतेबाट रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै हस्ताक्षर अभियान चलाइरहेको छ। सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भएको भन्दै स्वतन्त्र पार्टीले कञ्चनपुरमा पनि हस्ताक्षर सुरु गरेको छ। रासोपाले पार्टी सभापति रवि लामिछानेमाथि प्रतिशोध भएको भन्दै हस्ताक्षर अभियान सुरु गरेको हो। अभियानमा 3 जना राउटेले पनि हस्ताक्षर गरेका छन्। यो कञ्चनपुरको घटना हो। प्रकाश शाही, प्रेम शाही र खगेन्द्र शाहीले रविमाथि अन्याय गरेको र न्यायको लागि भन्दै हस्ताक्षर गरेको पनि जानकारी आएको छ। साथै शुक्लाफाटा नगरपालिकाको झलारी, कृष्णपुर नगरको गुलरियामा पनि यस अघिदेखि नै अभियान सञ्चालन गरिएको थियो। गृहमन्त्री रमेश लेखकको निर्वाचन क्षेत्र 3बाट रासोपा जिल्ला समिति र भीमदत्त नगरपालिकाले एकसाथ हस्ताक्षर सङ्कलन गर्न सुरु गरेको छ। सिन्धुपाल्चोकको मेलम्चीमा यात्रु बस दुर्घटना भएको छ। बागमती प्रदेश 3 01005 ख 9976 नम्बरको तितेपानीबाट काठमाडौँ जाँदै गरेको यात्रुवाहक बस दुर्घटना भएको हो। बसमा सवार 8 जना घाइते भएका छन्। घाइतेको मेलम्ची नगर अस्पतालमा उपचारको लागि पठाइएको इलाका प्रहरी कार्यालय मेलम्चीले जनाएको छ। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको र उनीहरूलाई त्रिवी शिक्षण अस्पताल काठमाडौँ रेफर गरिएको इलाका प्रहरी कार्यालयले जनाएका छन्। चालक महेश्वर ढकाल सहित अन्य 2 जनाको अवस्था भने गम्भीर रहेको छ। पाँचपोखरी गाउँपालिकाको तितेपानीबाट काठमाडौँको लागि छुटेको यात्रुवाहक बस मेलम्ची नगरपालिका 11मा करिब 1 बजे सडकबाट बगरमा खसेको छ। इरानले शनिबार राजधानी तेहरानमा इजरायलसँगको 12 दिन लामो युद्धमा मारिएका करिब 60 जनालाई राष्ट्रिय सम्मानसहित अन्त्येष्टि सुरु गरेको छ। मृतकमध्ये उच्च सैनिक अधिकारीदेखि वैज्ञानिक, महिला र बालबालिका समेत रहेका छन्। राजधानीको एङ्गेलाब चोकमा बिहान 8 बजेबाट सुरु भएको राष्ट्रिय श्रद्धाञ्जली समारोहमा हजारौं सर्वसाधारणले शान्तिपूर्ण रूपमा भाग लिँदै राष्ट्रिय झण्डा र मृतकहरूको तस्बिर बोकेर सम्मान प्रकट गरेका छन्। इरानको स्वास्थ्य मन्त्रालयका अनुसार सो युद्धमा इरानी पक्षबाट 627 जना सर्वसाधारणको ज्यान गएको छ भने इरानको आक्रमणबाट 18 जना इजरायली नागरिकको ज्यान गएको इजरायली पक्षले जनाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी सर्वोच्च नेता आयतोल्लाह खामेनीप्रति सार्वजनिक रूपमा व्यक्त गरेका भनाइहरूलाई लिएर इरानले तीव्र आपत्ति जनाइरहेको छ। इरानी राष्ट्रपति अब्बास अराघचीले पारस्परिक सम्मान नभएसम्म कुनै पनि कूटनीतिक संवाद सम्भव नहुने स्पष्ट पारेका छन्। त्यस्तै मलेसियामा जारी ACC men's U16 East Zone cricket अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले आइतबार इन्डोनेसियासँग खेल्दैछ। समूह ए अन्तर्गतको खेल कुआलालम्पुर स्थित सेलाङ्गोर टर्क क्लबमा आइतबार बिहान 7:45 बजेदेखि सुरु हुँदैछ। हालसम्म नेपालले खेलेका दुवै खेल जितेको छ। नेपालले पहिलो खेलमा सिङ्गापुरलाई 5 विकेटले हराएको थियो। दोस्रो खेलमा जापानलाई 9 विकेटले पाखा लगाएको थियो। समूह एमा नेपालभन्दा 2 खेल बढी खेलेको सिङ्गापुर 4 खेलबाट 3 जितसहित 6 अङ्क जोडेर शीर्ष स्थानमा छ भने 2 खेलमा 4 अङ्क भएको नेपाल दोस्रोमा छ। U16 east Zone कपमा नेपालसहित 10 टोलीको सहभागिता छ। नेपाल समूह एमा सिङ्गापुर, इन्डोनेसिया, जापान र भुटानसँगै छन्। त्यस्तै अर्को समाचार रहेको छ, बर्खाको यो बेला बाढी पहिरो हुरीको कारण बिजुलीका पोलहरू ढल्किने तथा तारहरू लत्रिने सम्भावना हुन्छ। यसबारेमा हामी सबै सतर्क हुनुपर्छ। विद्युत प्राधिकरणले पोलको मर्मतमा ध्यान दिनुपर्छ। त्यस्तै नागरिकले पनि सावधानी अपनाउनुपर्छ। अरू बेला भन्दा बर्खाको बेला बिजुलीका पोलबाट जोखिम हुने भएकाले अझै बढी सावधानी अपनाउनुपर्छ। यो बेला पोल गाडेको जमिन भाँसिने तथा पहिरो जाँदा पोललाई आड दिएको संरचना पनि खस्न सक्छन्। अरू बेला भन्दा बर्खाको बेला तथा चैत वैशाखमा हावाहुरीको बेला बिजुलीका पोलमा लत्रेका तारहरूबाट करेन्ट लाग्ने सम्भावना बढेको देखिन्छ। घरमै बिजुलीका तारहरू राम्रोसँग व्यवस्थापन गर्ने, नाङ्गा तारहरू भए मर्मत गर्ने, बच्चाहरूलाई बिजुलीको स्विच छुन नदिने कुरामा ख्याल गर्नुपर्छ। बर्खाको बेलामा चट्याङ पनि पर्ने भएकाले यस्तो बेला घर बाहिर निस्किनु हुँदैन। विद्युतीय संरचनाको नजिक जाँदा सावधानी अपनाउने गरियो भने यस्ता घटना आफै कम हुँदै जान्छन्। त्यस्तै पशु चौपाया चराउन जाँदा पनि नाङ्गो तारहरू छ भने बढी सावधानी अपनाउनुपर्छ। प्राधिकरणले पनि विद्युतीय घटना न्यूनीकरणको लागि काम गरिरहेको छ। हामीले जनचेतनामूलक कार्यक्रम गरिरहेका छौँ, प्रणालीको मर्मत पनि गरिरहेका छौँ, तर काम गर्दा गर्दै पनि केही घटनाहरू भइरहेका छन्, विद्युत प्राधिकरणले जनाएको छ।
त्यस्तै हरेक वर्ष खाना पकाउने ग्यास, पेट्रोलियम पदार्थ लगायतका ऊर्जाजन्य वस्तु आयातमा अर्बौं रुपैयाँ विदेशिने गरेको छ। यस्तो अवस्थामा नेपालमै मिथेन जस्तो ऊर्जाको स्रोत फेला पर्नु आशाको संकेत हो। चीन सरकारको सहयोगमा भइरहेको पेट्रोलियम सर्वेक्षण अन्तर्गतको परियोजनाबाट मिथेन ग्यास रहेको पत्ता लागेको छ। चीनको भूगर्भिक संस्था चाइना जियोलोजिकल सर्भे र सीएनपीसी सिबु इन्जिनियरिङ कम्पनीको सहकार्यमा गरिएको ड्रिलिङपछि यो क्षेत्रबाट झन्डै 112 अर्ब घनमिटर मिथेन ग्यास रहेको प्रारम्भिक चरणमा अनुमान गरिएको छ। यद्यपि अहिलेसम्म अनुमानकै भरमा कुराहरू बाहिरिएका छन्। अन्तिम प्रतिवेदन सन् 2025 को अन्त्यसम्म अर्थात् आउँदो वर्षको पुस माघसम्म आउने अपेक्षा गरिएको छ। मिथेन ग्यास एउटा स्वच्छ र ऊर्जा दिने प्राकृतिक ग्यास हो, जुन मुख्यतया खाना पकाउन, उद्योग सञ्चालन गर्ने र गाडी चलाउने प्रयोजनमा प्रयोग गरिन्छ। घरायसी प्रयोगको लागि एलपी ग्यास जस्तै मिथेन पनि प्रयोग गर्न सकिन्छ। यसको विशेषता भनेको यो अन्य ग्यासहरूभन्दा सजिलै खुम्च्याउन सकिने र बोक्न सकिने खालको हो। आज विश्वका धेरै देशहरू यस्तै भारत, अमेरिका, चीन लगायतले मिथेनलाई इन्धनको मुख्य स्रोतको रूपमा उपयोग गरिरहेका छन्। पाइपलाइन मार्फत घर घरमा पुर्याउन तथा ग्यासबाट चल्ने गाडीमा र उद्योग कल कारखानामा प्रयोग गर्न सकिने भएकाले ती देशहरूमा ऊर्जामा आत्मनिर्भरसँगै आर्थिक रूपमा पनि सबल बन्दै गएका छन्। नेपाल पनि यस्तै खालको प्रविधि अपनाउन सकेमा दैलेखको मिथेन ग्यास आर्थिक रूपान्तरणको आधार बन्न सक्छ। प्रारम्भिक प्रतिवेदनले सकारात्मक संकेत देखाए पनि यो अझै वैज्ञानिक परीक्षण र गुणस्तर मापनको प्रक्रियामै छ। अन्तिम प्रतिवेदनले मात्रै ग्यासको मात्रा, गुणस्तर, प्रयोगको तरिका र उत्खननको लागतबारे स्पष्ट जानकारी दिनेछ। त्यस्तै अर्को समाचार रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलले उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई कार्यवाहक प्रधानमन्त्री तोकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा सिंहलाई उक्त जिम्मेवारी दिएको हो। 6 दिने औपचारिक भ्रमणको निम्ति प्रधानमन्त्री केपी ओली शनिबार असार 14 गते स्पेन प्रस्थान गरेका छन्। असार 16 देखि 19 गतेसम्म आयोजना गरिने विकासको निम्ति वित्तीय सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा उनी सहभागी हुनेछन्। प्रधानमन्त्रीको अनुपस्थितिमा उनले गर्ने दैनिक प्रशासनिक कार्य सिंहले सम्हाल्ने गरी तोकिएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलेजा रेग्मी भट्टराईले हामीलाई जानकारी दिएका छन्। त्यस्तै एक आमाका सन्तानलाई आमाको नामबाटै नागरिकता दिने प्रावधानसहित प्रस्तुत भएको नागरिकता विधेयक सामाजिक न्याय र लैङ्गिक समानताको हिसाबले ऐतिहासिक कदम भएको सांसदहरूले बताएका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथिको छलफलमा भाग लिँदै सांसदहरूले यस्तो धारणा राखेका छन्। एकल आमाले हुर्काएका सन्तानलाई आमाको नामबाट नागरिकता दिने विधेयकमा गरिएको व्यवस्था सकारात्मक रहेको उनीहरूको भनाइ छ। केही सांसदहरूले विदेशी श्रीमानसँग विवाह गरेका नेपाली महिलाको सन्तानलाई पनि नागरिकता दिनुपर्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। नागरिकता नभएकै कारण राज्यबाट वञ्चित नागरिकहरूको समस्याहरू प्रस्तावित विधेयकले हल गर्नेमा उनीहरूको विश्वास छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले बाबु गुमाएका वा बाबुको गैर जिम्मेवारीको कारण नागरिकता नपाएका सन्तान तथा विदेशमा सन्तान जन्माएर फर्किएकी नेपाली महिलाका सन्तानको अधिकार सुनिश्चित हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले विधेयकको कुनै पनि नागरिक नागरिकताबाट वञ्चित नहोस् भन्ने सुनिश्चितता गरेको बताउनु भएको हो। संविधानको भावना अनुसार आमाको नामबाट मात्रै पनि नागरिकता पाइने प्रावधानले ऐन निर्माण गर्दैछौँ उनले भनेका छन्। हवस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। यस्तै यस्तै महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला।